Jai Masih. I come to you today with the presence of the Lord in mind.
उहाँको जीवनमा, मनमा प्रभुको उपस्थितिका साथ उहाँ आज हाम्रो बीचमा आउनुभएको छ।
The presence of the Lord is already here
परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ।
in such a beautiful way.
एकदमै सुन्दर प्रकारले हामीले परमेश्वरको उपस्थिति महसुस गरिराखेका छौँ,
Because he is already here,
किनभने उहाँ पहिलेदेखि नै हाम्रो बीचमा हुनुहुन्छ।
it is my desire
यो मेरो इच्छा यो हो कि
to share with you all that is on his mind.
अनि तपाईहरू हरेकको मन र विचारमा परमेश्वरको वचन मैले बाँड्न चाहन्छु।
And if God will allow me
यदि परमेश्वरले मलाई अनुमति दिनुहुन्छ भने
to take you deeper into his word
परमेश्वरको वचनको गहिराईमा मैले तपाईहरूलाई लैजानेछु
and higher into his presence,
अनि परमेश्वरको एकदमै उच्च उपस्थितिमा तपाईहरूलाई लैजानेछु।
I want to give honor to your pastor.
अनि उहाँले thank you so much.
I thank you for offering me the invitation to come.
अनि मलाई यहाँ आउनको लागि तपाईहरूले अनुमति दिनुभएको लागि पनि धन्यवाद छ।
I give you greetings on behalf of my wife.
उहाँको श्रीमतीको तर्फबाट पनि हामीहरू सबैलाई जय मसीह भन्नुहुन्छ।
She is not able to come with me to Nepal because our son has a health problem.
अनि उहाँको छोराको स्वास्थ्य समस्या भएको कारण उहाँको श्रीमती नेपालमा उहाँसँग आउन सक्नु भएन।
But in October, she will be with me.
अनि अक्टोबर महिनामा उहाँले श्रीमतीलाई लिएर आउनुहुनेछ।
I've been coming to Nepal for 5 years.
उहाँ विगत 5 वर्षदेखि नेपाल आइरहनु भएको छ।
God has opened many doors
परमेश्वरले धेरै ढोकाहरू खोल्नु भएको छ।
in Dhangadhi,
धनगढीमा उहाँले ढोका खोल्नु भएको छ।
Mugu, Mugu Bazaar,
अनि मुगु बजारमा पनि उहाँ पुगेर त्यहाँ पनि परमेश्वरले ढोका खोल्नु भएको छ।
in Bardia,
बर्दियामा पनि परमेश्वरले ढोका खोल्नु भएको छ।
Nepalganj,
नेपालगञ्जमा उहाँ जानुहुन्छ।
Chitwan Saraha,
अनि सौराहाको चितवनमा पनि उहाँलाई त्यहाँ बोलाइएको छ।
Basantapur,
बसन्तपुरमा उहाँलाई बोलाइएको छ।
in Jhapa,
झापामा उहाँलाई बोलाइएको छ।
in Dhading Besi,
Dhading बेसीमा उहाँ जानुहुन्छ।
and other places.
अनि अरू धेरै ठाउँहरूमा उहाँ जानुहुन्छ।
Because God is pouring out his Spirit upon all flesh.
अनि परमेश्वरले सबै शरीरमा, सबै जातिमाथि आफ्नो आत्मा खनाइरहनु भएको छ।
And the Bible says,
अनि बाइबलले भन्छ, त्यही परमेश्वर जो एकदमै धनी हुनुहुन्छ
the same God is rich upon all
सबैमाथि,
who call upon his name.
जसले उहाँको नाम पुकारा गर्छन् तिनीहरूमाथि परमेश्वरको दृष्टि हुन्छ।
So he is rich
उहाँ धनी हुनुहुन्छ, उहाँ तराईमा धनी हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, हिमालमा धनी हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, अनि पहाडमा पनि धनी हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, काठमाडौँमा पनि धनी हुनुहुन्छ।
in the Terai. He is rich in the Himal. He is rich in the hills. And he is rich in Kathmandu. The scripture says,
धर्मशास्त्रले भन्छ,
I am the God of all flesh.
म सबै मानिसहरूका परमेश्वर हुँ।
Praise God.
परमेश्वरको स्तुति होस्।
Let's stop and give him praise right now.
अब हामी परमेश्वरलाई धन्यवाद चढाउँ।
Jesus, thank you, Jesus. We praise you, Lord.
hallelujah, धन्यवाद, Hallelujah, धन्यवाद येशू, धन्यवाद येशू।
Hallelujah, hallelujah. Thank you, Jesus. Thank you, Jesus. I would like to share with you a scripture today.
अनि म तपाईसँग धर्मशास्त्रबाट वचन बोल्न चाहन्छु।
Matthew 27,
मत्ती 27 अध्यायको 24 पद, मत्ती 27 अध्यायको 24 पद म तपाईहरूको लागि पढ्न चाहन्छु।
24.
यहाँ यसरी लेखिएको छ, मत्तीको सुसमाचार 27 अध्यायको 24 पदमा यसरी लेखिएको छ, तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु।
Also John.
यूहन्नाको सुसमाचार 19 अध्यायको 34 पद पनि हामी पढ्नेछौँ। यूहन्नाको सुसमाचार 19 अध्यायको 34 पद यहाँ यसरी लेखिएको छ, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्कियो।
Let us pray.
हामी प्रार्थना गरौँ।
Dear Lord, we praise you. We thank you for your presence.
प्रिय।
प्रिय प्रभु, हामी तपाईँको प्रशंसा गर्दछौँ र तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ।
Your word is already anointed.
तपाईँको वचन पहिले नै अभिषेक गरिएको छ।
It is on fire like a flame.
प्रभु, यो आगोमा छ र ज्वाला जस्तै छ।
But we are in need of your anointing.
हामी तपाईँको अभिषेकको आवश्यकतामा छौँ।
Go forth in Jesus' name
येशूको नाउँमा सबैलाई अभिषेक दिनुहोस्।
and do what you want to do today.
आज तपाईँले गर्न चाहेको कुरो हाम्रो जीवनमा गर्नुहोस्,
Through us, your servants.
तपाईँका दासहरूद्वारा, येशूको नाउँमा, आमेन।
In Jesus' name. Amen. When my hands are dirty,
जब मेरो हात फोहोर हुन्छ, मैले यसलाई धुन्छु, मैले पानी प्रयोग गरेर धुन्छु, मैले केही साबुन पनि लगाउँछु,
I wash them. I use water. I use some soap. Maybe I use some hand sanitizer.
अनि यो हातमा लगाउने सेनिटाइजर पनि लगाउँछु, अनि मैले एउटा टावेल लिन्छु, अनि त्यसलाई मैले चाहिँ सफासित पुछ्छु।
And I take a towel and I wipe them clean. On this day in the scripture,
अनि आजका दिनहरूमा यो धर्मशास्त्र
the governor of Judea named Pilate
अनि यो जुदियाको चाहिँ तपाईँको त्यहाँको शासक पिलातस भन्ने व्यक्ति,
would crucify and torture and kill our Lord Jesus,
उनले हाम्रो प्रभु येशू ख्रीष्टलाई सतावटमा दिएर, दुःख दिएर मृत्युमा पठाए।
submitting himself to the crowd.
अनि उसले त्यो भिडले आवाज गरेको कुरामा आफूलाई समर्पित गरे।
They were an angry mob.
तिनीहरू एकदमै रिसाएको चाहिँ भिड थियो।
When a crowd is angry,
जब यो भिड रिसाउँछ,
it does not think,
यसले सोच्न सक्दैन, अनि उसले जे गर्छ रिसमा गर्छ।
it acts. And this day, Jesus Christ,
यी दिनहरूमा येशू प्रभु
God manifest in flesh,
परमेश्वर शरीरमा आउनु भएको येशू,
was crucified
जसलाई क्रुसीकरण गरियो,
for my sins and for your sins.
अनि तपाईँ र मेरो पापको लागि उहाँलाई क्रुसीकरण गरियो।
And Pilate took water,
पिलातसले हातमा पानी लिए,
and his servants brought him a towel.
अनि उनको नोकरले एउटा तौलिया ल्यायो,
And by washing his hands symbolically,
अनि यो एकदमै यो सांकेतिक भाषामा उनले आफ्नो हात धोएर यो कुरा प्रदर्शन गरेका छन् कि,
he supposed that just like the dirt on my hands,
अनि उनले मेरो हातमा भएको यो फोहोर पखाले जस्तै
he could remove the stain of sin
अनि उनले पापहरूका दागहरू हटाउन,
from his own life.
आफ्नै जीवनबाट पापको दाग हटाउन
And Pilate said,
पिलातसले भने,
I proclaim myself innocent
अनि म आफै निर्दोष छु भन्ने कुरा घोषणा गर्छु, येशूको रगतको दोषी म हुने छैन।
of the blood of Jesus, who is just.
अनि जो न्याय हुनुहुन्छ
Pilate said, I know he is innocent,
अनि उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ,
but I'm going to kill him anyway.
अनि तापनि उहाँलाई मैले मृत्युको हातमा सुम्पिनै पर्छ।
And he supposed that the water
अनि उनले त्यो पानी लिए,
was able to cleanse his life of this sin.
अनि त्यो एकदम सांकेतिक रूपमा उनको जीवनमा भएका पापहरूलाई त्यो पानीले धुन खोजे, पखाल्न खोजे।
This was the sin of murder.
अनि यो हाम्रो पाप थियो।
The Bible tells us that as Jesus lay upon the cross,
अनि बाइबलले भन्छ, जब येशू कलवरीको क्रुसमा टाँगिनु भयो,
as he hung there,
उहाँ त्यहाँ झुन्डिनु भयो,
a soldier took a spear
अनि एउटा सिपाहीले उहाँको कोखामा भाला लिएर
and pierced him in the side,
अनि उहाँको कोखामा घोचिदियो।
and blood and water came out.
उहाँको कोखाबाट पानी र रगत बग्न थाल्यो।
This
यो कुरा
was the shedding of blood
येशूले रगत बगाउनु भएको कुराको संकेत हो।
that God our Father
अनि परमेश्वर पिता
would pour out from his own Son
उहाँले आफ्नै छोराको रगत खन्याउनु भयो
for the sins of all mankind.
सबै मानव जातिको पापको लागि।
All the water in Pilate's bowl
अनि यो पिलातुसको भाँडोमा भएको सबै पानी,
and all the words of his royal proclamation,
अनि उनले जुन प्रकारले घोषणा गरे त्यो तपाईँ सबै तरिका,
with all the power of the Roman government behind him,
अनि उनको पछाडि भएको रोमी सरकारको सारा सामर्थ्यको साथ
could not wash away his sin.
उनको पाप त्यसले धुन सक्ने थिएन,
But the blood of Jesus,
तर येशूको रगतले मात्र धुन सक्छ।
which Pilate would never receive,
अनि जुन पिलातसले कहिले पनि प्राप्त गर्न सकेका थिएनन्,
was able to wash away sins.
अनि उनको पाप धोइएका
Can wash away the dirt on my hand.
मेरो हातका फोहोरहरू मैले पखाल्न सक्छु।
But let me tell you
म तपाईँलाई भन्न सक्छु,
that I and you are just as guilty as Pilate today.
अनि तपाईँ र म पिलातुस जस्तै हामी दोषी थियौँ, किनकि
Because before we knew Jesus Christ,
हामीले येशूलाई चिन्नुभन्दा अगाडि
we crucified him.
हामीले उहाँलाई क्रुसीकरण गर्यौँ।
And we were in need
हामी आवश्यकतामा छौँ।
of something more than simply the water of washing.
अनि यो धोई पखाल्ने पानी भन्दा पनि अझै महत्त्वपूर्ण कुराको आवश्यकतामा छौँ।
The Bible says that on the day of Pentecost,
बाइबलले भन्छ, पेन्तिकोसको दिनमा
Peter preached unto the crowd,
पत्रुसले ठुलो भिडलाई प्रचार गरे।
and he told them, you crucified
अनि उनले भने, तिमीहरूले येशूलाई क्रुसीकरण गर्यौ,
an innocent man.
एउटा निर्दोष मान्छेलाई।
He said specifically,
उहाँले विशेष प्रकारले
you crucified the Lord of glory.
महिमाको परमेश्वरलाई तिमीहरूले क्रुसीकरण गर्यौ।
Peter told the crowd
पत्रुसले भिडलाई भने, पेन्तिकोसको दिनमा
on the day of Pentecost that David prophesied
दाउदले अगमवाणी गरेका थिए,
that from his ancestry
अनि उनका पिता पुर्खाहरूबाट
would come Messiah.
अनि मसीह आउनुहुनेछ।
That David prophesied
दाउदले अगमवाणी गरेका थिए,
that Jesus Christ of Nazareth,
येशू नाजरतको येशू
which would be his descendant,
अनि उहाँको पुर्खा हुनुहुनेछ,
would be the Messiah.
अनि जो मसीह हुनुहुनेछ।
And Peter told them
अनि पत्रुसले भने,
that just a few days before on Passover,
अनि यो निस्तार चाडको केही दिनपछि
they killed an innocent man.
अनि तिमीहरूले निर्दोष मान्छेलाई मार्यौ।
And he told them on that day
त्यो दिनमा उहाँले भन्नुभयो,
that their Messiah
उनीहरूको मसीह
had died because of the anger of their crowd.
यो भिडको रिसको कारणले मर्नुभयो।
The Bible says in Acts chapter 2,
बाइबलले प्रेरित 2 अध्यायमा भन्दछ,
when they heard this, they felt bad for their sins.
अनि जब तिनीहरूले यो कुरा सुने, तिनीहरू आफ्नो पापको लागि आफै दोषी ठहरिए।
And they held up their hands,
तिनीहरूले आफ्ना हातहरू उचाले
much like Pilate did,
अनि पिलातुसले गरे जस्तै,
and said, our hands are stained with sin.
अनि हाम्रा हातहरू पापले दाग लागेका छन्।
And Acts 2:37 says,
अनि प्रेरित 2:37 भन्दछ,
what must we do?
अब हामीले के गर्ने, हामी के गर्न सक्छौँ?
What can we do? We know that in the crowd that day,
अनि त्यो दिनको भिडको विषयमा हामीलाई थाहा छ,
we feel bad that we crucified him.
अनि हामीले गलत गर्यौँ, हामीले येशूलाई क्रुसीकरण गरेर गलत गर्यौँ।
Our hands are covered with sin.
हाम्रा हातहरू पापले भरिएका छन्।
What can we do to be saved?
अब हामी मुक्ति पाउनको लागि हामीले के गर्ने?
Peter said unto them,
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर
repent and be baptized, every one of you,
अनि तिमीहरू हरेकले बप्तिस्मा ल्याऊ परमेश्वर पिता येशूको नाउँमा,
in the name of Jesus Christ, for the remission of sins.
तिमीहरूका पापको छुटकाराको निम्ति,
You shall receive the gift of the Holy Ghost.
अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
For the promises to you
तिमीहरूलाई दिइएका यी प्रतिज्ञाहरू, तिमीहरूका छोराछोरीलाई दिइएका प्रतिज्ञाहरू हामीहरू सबैको लागि।
and to your children and to all of us. I've come today to tell you
अब म तपाईँलाई यो कुरा भन्न आएको हुँ, येशूको रगतले
that the blood of Jesus is able to wash away sin.
सबै प्रकारको पापलाई धोई पखाल्न सक्छ।
I would say to you
म तपाईँलाई भन्दछु,
that not only the blood of Jesus is able to wash away sin,
येशूको रगतले पाप मात्रै धोई पखाल्ने होइन,
but it is the only thing that can wash away sin.
यो पापलाई धुन सक्ने एउटा मात्रै कुरा भनेको येशूको रगत हो।
In the book of Leviticus,
अनि लेवीहरूको पुस्तकमा लेखिएको छ,
we are told in chapter 17
हामीलाई 17 अध्यायमा बताइएको छ,
that without the shedding of blood
अनि रगत नबगाइकन
is no remission of sin.
पापको क्षमा हुँदै हुँदैन।
From the beginning,
सुरुबाट नै भनिएको थियो,
when Adam and Eve sinned,
जब आदम र हव्वाले पाप गरे,
God took animals
परमेश्वरले एउटा जनावर लिनुभयो
which were Innocent
अनि जो निर्दोष जनावर थियो
and killed them to cover their nakedness.
अनि त्यसलाई मारेर त्यसको छालाले आदम र हव्वाको नाङ्गोपनलाई ढाकिदिनु भयो,
Because before that they were clothed with the glory of God.
किनभने तिनीहरू त्योभन्दा अगाडि परमेश्वरको महिमाले ढाकिएका थिए।
But because Adam and Eve sinned in the tree of the knowledge of good and evil,
असल र खराबको ज्ञान दिने त्यो रुखको फल खाएर यिनीहरूले पाप गरेका थिए।
they lost the immediate presence of God.
तिनीहरूले परमेश्वरको उपस्थिति तुरुन्तै गुमाए।
And an innocent animal,
अनि त्यसपछि एउटा निर्दोष जनावर
which never did anything wrong,
जसले कुनै पनि गल्ती गरेको थिएन,
because animals do not have a conscience like you and me.
किनभने हाम्रो जस्तो चेतना जनावरको हुँदैन।
Animals do not know right from wrong.
अनि यो जनावरले असल र खराब छुट्याउन सक्दैन।
They only do what their Creator told them to do.
अनि सृष्टिकर्ताले जे गर्न भन्नुभयो त्यही मात्र गर्छ उसले।
There is neither good nor evil in animals.
अनि जनावरमा असल र खराब भन्ने कुरो छैन।
But they had to die for Adam and Eve.
तर आदम र हव्वाको लागि त्यो मर्न पर्थ्यो।
And under the teaching of Moses,
मोशाको शिक्षामा
without the shedding of blood,
रगत नबगाइकन
there is no remission of sins.
पाप मोचन हुँदै हुँदैन।
In the New Testament, we understand
नयाँ करारमा हामीले यो कुरा बुझ्न सक्छौँ।
that no longer is it necessary
अब यो आवश्यक छैन।
to kill an innocent bull,
अनि एउटा निर्दोष जनावर अब मार्न जरुरी छैन,
an innocent goat,
अथवा साँडे अथवा बोका अब बलिदान गर्न जरुरी छैन,
or a lamb or a dove
अथवा तपाईँको एउटा थुमा अथवा बाख्राको अब बोका।
for the pushing ahead of sins.
अनि पापको क्षमाको लागि तिनीहरूको चाहिँ बलिदान गर्न जरुरी छैन।
But the Bible says we are not redeemed
बाइबलले भन्दछ, तर हामीले छुटकारा पाउँदैनौँ त्यसरी।
with corruptible things
अनि यो भ्रष्ट भएर गएका कुराहरूबाट हामीले छुटकारा पाउँदैनौँ।
as silver or gold,
अनि चाहे यो चाँदी होस् चाहे पैसा होस्, जेसुकैले पनि छुटकारा दिन सक्दैन।
but with the precious blood
तर येशूको अमूल्य रगतले, येशूको अमूल्य रगतले
of Jesus Christ. He replaced all of the innocent lambs
अनि सबै निर्दोष मानिसहरूलाई उहाँले प्रतिस्थापन गर्नुभयो।
that were sacrificed for thousands of years
अनि धेरै वर्ष अगाडिदेखि बलिदान गरिएको कुरालाई प्रतिस्थापन गर्नुभयो।
for the sins of the children of Israel.
अनि इजरायली जातिका पापहरूको लागि गरिने कार्य।
But Jesus Christ,
तर येशू ख्रीष्टले
when the soldier pierced him,
जब यो सिपाहीहरूले उहाँलाई घोचे,
the soldier thought that he was in power.
अनि उनीहरूले सिपाहीहरूले सोचेका थिए कि येशू शक्तिमा हुनुहुन्छ।
He thought that he was in control of his own arms and hands and legs.
अनि उनीहरूले सोचेका थिए कि येशूले तिनीहरूको सबै यो हतियारहरूलाई नियन्त्रणमा लिनुहुन्छ।
He thought that he was guiding the spear.
अनि उनीहरूले यो घोच्दाखेरि त्यसलाई उहाँले पक्रनु हुनेछ।
But as our Lord Jesus hung there on the cross,
जब येशू प्रभु कलवरीको क्रुसमा यसरी टाँगिनु भएको थियो,
in agony and pain that no one would ever feel,
अनि दुःख कष्टका साथ वेदनाका साथ जुन संसारको कुनै पनि मान्छेले गर्न सक्दैन,
in agony and pain that no one had ever felt before,
अनि कसैले पनि योभन्दा अगाडि यस्तो प्रकारको दुःख कष्ट भोगेको थिएन।
the soldier's hand was being guided
अनि यो सिपाहीहरूको हातलाई अगुवाई गरिएको थियो,
by our Heavenly Father himself.
हाम्रा स्वर्गीय परमेश्वर पिताले नै अगुवाई गर्नुभएको थियो।
And he placed all sin upon his own son.
अनि उहाँले संसारको सबै पाप येशूमाथि हालिदिनु भयो।
And a random Roman soldier
अनि यो रोमी सिपाहीद्वारा गर्नुभयो।
stabbed the spear up inside of Jesus' body.
अनि रोमी सिपाहीद्वारा येशूको शरीरमा कोखामा यो भाला घोसाइदिनु भयो।
If that had happened to me,
यदि त्यो मेरो जीवनमा भएको भए के हुन्थ्यो?
if I had been crucified for you,
यदि तपाईँको लागि म क्रुसीकरण भएको भए के हुन्थ्यो?
if a spear had come up into my side
यदि यो भाला मेरो कोखामा गाडिएको भए के हुन्थ्यो?
and blood and water flowed out,
अनि रगत र पानी यहाँबाट बग्न थाल्यो।
nothing would have happened
अनि हामीलाई त्यसो गरेको भए केही पनि हुन्थेन,
because I am just a man.
किनभने म मान्छे मात्र हुँ।
My blood and the water that came from my body,
मेरो शरीरबाट निस्केको यो पानी र रगतले,
my crucifixion
मेरो यो क्रुसीकरणले
would do you and me no good.
तपाईँ र मेरो लागि केही असल काम गर्ने छैन,
Because in me, that is to say in this flesh,
किनभने ममा अनि यो शरीरमा, म भन्छु यो शरीरमा
dwells no good thing
कुनै पनि असल कुरा रहँदैन, छैन, किनभने येशूको शरीरमा छ।
but Jesus. Because he was God manifest in flesh.
किनभने उहाँ परमेश्वर मानव शरीरमा आउनु भएको परमेश्वर हुनुहुन्छ,
Because he was the Messiah,
किनभने उहाँ मसीह हुनुहुन्छ, परमेश्वरको थुमा,
the Lamb of God, who was being slain
अनि जसलाई अहिले बलिदान गरिएको छ
for the sins of all of the world.
अनि सबै सारा संसारका मानिसको पापको लागि।
When blood and water came forth from his side,
जब उहाँको कोखाबाट पानी र रगत निस्क्यो,
we were given the opportunity,
हामीलाई एउटा अवसर दिइएको छ
together with all nations,
अनि सबै जातिको लागि
for healing,
चङ्गाईको लागि अवसर दिइएको छ, छुटकाराको अवसर दिइएको छ, मुक्तिको अवसर दिइएको छ,
for deliverance, for salvation, for friendship with God,
परमेश्वरसँगको मित्रताको अवसर दिइएको छ,
for a renewal of fellowship.
अनि एउटा नयाँ सङ्गतिको अवसर दिइएको छ,
Fellowship with God
परमेश्वरसँगको सङ्गति।
that was broken in the Garden of Eden.
अनि यो अदनको बगैँचामा बिग्रिएको थियो
For deliverance from sin,
पापबाट छुटकारा पाउनको लागि,
for deliverance from the devil.
अनि यो दुष्ट शैतानबाट छुटकारा पाउनको लागि।
For let me tell you today,
आज म तपाईँलाई भन्न चाहन्छु,
Satan does not like
अनि यो शैतानलाई मन पर्दैन यो कुरो।
for anyone to talk about the blood of Jesus.
अनि येशूको रगतको विषयमा कसैको जीवनमा कुरा गर्दा शैतानलाई मन पर्दैन।
The Bible tells us
बाइबलले हामीलाई बताउँदछ,
the children of Israel
इजरायलका सन्तानहरू
were in heavy slavery and bondage
उनीहरू एकदमै बन्धन र दासत्वमा थिए,
in the land of Egypt
मिश्र देशमा दासत्वमा थिए, धेरै वर्षसम्म दासत्वमा थिए।
for many years. They were beaten
तिनीहरूलाई पिटिएको थियो,
and placed into slavery.
तिनीहरूलाई दासत्वमा राखियो।
And when God would deliver them
जब परमेश्वरले तिनीहरूलाई त्यहाँबाट छुटकारा दिनुभयो भने
through his servant, the prophet Moses,
अनि उनको दास, अब परमेश्वरको दास मोशाद्वारा छुटकारा दिनुभयो।
the night before they were to leave Egypt,
अनि त्यो उनीहरू मिश्र देश छोडेर जानुभन्दा अघिल्लो रात
he commanded every man
उहाँले सबै मान्छेलाई आदेश गर्नुभयो,
to take an innocent, spotless lamb,
अनि एउटा निर्दोष र दोष रहित एउटा थुमा ल्याऊ, त्यसलाई बलिदान गर,
to kill it, and for the blood to be placed
अनि त्यसको रगत ल्याएर ढोकाको चौकोसमा लगाऊ।
on the outside of the door of the house.
अनि घरको ढोकाको बाहिरपट्टि येशूको त्यो थुमाको रगत लगाऊ, निर्दोष थुमाको।
And throughout the land of Goshen,
अनि त्यो गोसन प्रदेशको देशभरि नै
where all the Hebrews lived,
त्यहाँ हिब्रूहरू बस्थे,
a separation occurred.
अनि उनीहरूलाई एउटा छुट्टै प्रकारको बस्ने ठाउँको व्यवस्था गरिएको थियो।
In the land of Egypt, they did not use the blood.
मिश्र देशमा उनीहरूले रगत प्रयोग गरेनन्,
But in the land of Goshen, where the Hebrew slaves lived,
तर गोसेनमा अनि जहाँ हिब्रू दासहरू बस्दथे,
every household was bound under the fear of God.
अनि हरेक घरमा परमेश्वरको डर प्रवेश गर्यो र परमेश्वरको डरमा उनीहरू बाँधिएका थिए।
So they took a bowl of a lamb's blood
उनीहरूले त्यो थुमाको रगत भाँडोमा लिए,
and a branch of hyssop,
अनि त्यहाँबाट हिसप भन्ने एउटा घाँस हो, त्यसको हाँगा लिएर
and they placed the blood on the sides and covering the door.
अनि त्यो हिसपको घाँसले त्यो रगतमा कचौरामा रगत चोपेर ढोकामा लगाए।
And that night of Passover,
अनि त्यो साँझ निस्तारको चाड हो,
the great and powerful angel of death
अनि त्यो रात परमेश्वरको शक्तिशाली मृत्युको स्वर्गदूत
passed through all the land of Egypt.
अनि सबै मिश्र देशका घरहरू भएर जान्थे,
And he stopped by every house.
अनि हरेक घरको ढोकामा उभिन्थे।
How, you might ask,
अनि कसरी तपाईँले सोध्न सक्नुहुन्छ?
would an angel go by every house in one night?
अनि एक साँझमा हरेक घरमा स्वर्गदूत कसरी जान सके?
This is because God dwells in another realm.
किनभने परमेश्वर अर्को संसारको कुरा गर्नुहुन्छ।
God dwells in a spiritual realm.
परमेश्वर आत्मिक संसारमा रहनुहुन्छ।
And as the angel of the Lord passed over Egypt that night,
अनि त्यो साँझ जसै परमेश्वरको स्वर्गदूतहरू त्यहाँबाट भएर जानुभयो,
a knocking was heard in the spirit realm.
अनि त्यसपछि त्यो आत्मिक संसारको विषयमा अर्को राजाले थाहा पायो।
At every house,
अनि हरेक घरमा
a question echoed through the invisible realm.
अनि त्यहाँबाट एउटा अदृश्य राज्य चलिराखेको कुरा त्यहाँ थाहा भयो।
O man of the house,
अनि एउटा घरको एउटा मानिस,
have you covered your house by the blood?
अनि तिमीले तिम्रो घरलाई येशूको रगतले छोपेका छौ।
And the Lord told Moses,
अनि परमेश्वरले मोशालाई भन्नुभयो,
when I see the blood,
जब मैले रगत देख्छु
I will pass over you.
म तिम्रो घरमा केही पनि गर्ने छैन, तिम्रो घरबाट अझै जान्छु।
And during that night,
त्यो रातिको समयमा
the angel of the Lord passed through the land of Goshen.
अनि त्यो गोसन प्रदेशबाट परमेश्वरको स्वर्गदूत जानुभयो
And it stopped by the house of everyone
अनि हरेक घरमा रोकिँदै जानुभयो।
under all the land of Israel,
अनि त्यो इस्राएलको सबै देशभरिमा
all of the 12 tribes.
अनि सबै 12 कुलहरूको घरहरूमा अनि हरेक ढोकामा
And upon every door, a knocking came.
अनि त्यहाँ ड्वाक ड्वाक गरेको सुनियो।
And a voice, as it were, have you applied the blood to your home?
अनि त्यहाँ यस्तो आवाज आयो, तिमीले आफ्नो घरमा थुमाको रगत लगाएका छौ।
And when God saw the blood upon the house,
जब परमेश्वरले त्यो घरमा रगत देख्नुभयो
everyone within the house was saved from the wrath of God.
अनि त्यो घरभित्र भएका सबै मान्छे परमेश्वरको क्रोधबाट बाँचे।
But oh, when he left the land of Goshen
जब तपाईँ उहाँले यिनीहरू गोसेन प्रदेश छोडेर गए,
and went into the land of Egypt,
जब उनीहरू मिश्र देशमा गए त्यहाँबाट निस्किएर
he began to knock on the first door.
अनि उनीहरूले पहिलो ढोकामा ढकढकाउन थाले।
And he called out over the house,
अनि त्यहाँबाट त्यो ढोका बन्द गर्थे।
have you applied the blood to your home?
अनि तिम्रो घरमा त्यो रगत लगाएका छौ।
And the Egyptian father waved his hands in the air,
अनि त्यो मिश्र देशका पिताहरूले आफ्नो हात हल्लाएर भने लगाएका छैनौ।
just like Pilate did when he crucified Jesus.
अनि पिलातसले गरे जस्तै उनले येशूलाई क्रुसीकरण गर्दा आफ्नो हात पखालेर निर्दोष देखाए जस्तै,
I'm innocent, I'm innocent, I've done nothing wrong.
अनि म निर्दोष छु, मैले केही पनि गरेको छैन।
But the angel of the Lord
तर स्वर्गदूतले सोधे, जवाफ दिए।
answered him not, but took the life of his firstborn son
अनि त्यो घरको पहिलो जन्मेको छोराको डेथ मृत्यु भयो।
and the life of his firstborn cattle
अनि पहिलो जन्मेको पशुको पनि मृत्यु भयो।
and the life of all of his firstborn sheep.
अनि पहिलो जन्मेको भेडाहरूको पनि मृत्यु भयो।
The Bible says there was a loud cry within Egypt that night.
अनि त्यो रातभरि मिश्र देशमा ठुलो रुवावट र चिच्यावट भयो, रुवाबासी भयो।
But within Goshen there was the grace of God.
तर त्यो गोसेनमा जहाँ इजरायलीहरू थिए त्यहाँ परमेश्वरको शान्ति भयो।
My brothers and sisters today,
मेरा दाजुभाइ दिदीबहिनीहरू हो, आज
I would say to you
म तपाईँलाई भन्न चाहन्छु, यो कथा भन्न चाहन्छु पुरानो करारबाट
that that story from the Old Testament demonstrates to you and me
तपाईँ र मलाई यो प्रदर्शन गरिएको छ कि
how important it is
यो कति महत्त्वपूर्ण छ।
that you and I be plunged beneath the blood of Jesus Christ.
अनि हामीले प्रभु येशू ख्रीष्टको रगतले आफैले आफैलाई पखाल्ने कति महत्त्वपूर्ण कुरा छ।
We are no longer bound under the law.
हामी व्यवस्थाको अधीनमा छैनौँ।
We do not have to fear the angel of death.
हामी मृत्युको स्वर्गदूतसँग डराउनु पर्दैन।
But the Bible tells us
बाइबलले हामीलाई भन्दछ,
in Romans chapter 6
रोमी 6 अध्यायमा भन्दछ,
and in Colossians chapter 2
कलस्सी 2 अध्यायमा भन्दछ,
and in Galatians chapter 3
Galati 3 अध्यायमा भन्दछ,
that when we receive Jesus Christ,
जब हामीले येशू प्रभुलाई स्वीकार गर्यौं,
all of the curses of the law
व्यवस्थाका सबै दोषहरू हामीबाट धोई पखालिएका छन्।
are washed away from us. Therefore, by the blood of Jesus,
त्यसै कारण येशूको रगतले
we are able to cleanse from sin
हाम्रो पापहरू क्षमा भएका छन्, हामी धोइएका छौँ।
our guilty hands
हाम्रा दोषी हातहरू धोइएका छन्,
and our guilty minds
हाम्रो यो दोषी मनस्थिति धोइएको छ, हाम्रो यो दोषी हृदय धोइएको छ।
and our guilty hearts. And because of the blood of Jesus,
येशूको रगतले
we can say, I'm clean.
अनि हामीले भन्न सक्छौँ म शुद्ध छु,
I do not have to live.
अनि म जिउने जस्तै गरी म जिउनु पर्दैन,
I do not have to be in constant fear
अनि म निरन्तर डरमा म जिउन पर्दैन मेरो जीवनको लागि।
for my life. The Bible tells us in the book of Revelation
अनि बाइबलले प्रकाशको पुस्तकमा हामीलाई भन्दछ,
that the saints of God
परमेश्वरका सन्तहरू
counted not their lives
अनि उनीहरूले आफ्नो जीवनलाई कुनै प्रवाह गरेनन्,
worthy unto death.
अनि मृत्युसम्म पनि प्रवाह गरेनन्।
I can say to you today
आज म तपाईँलाई भन्न सक्छु,
that I'm not afraid of death
म मृत्युसँग डराउँदिन
because of the blood of Jesus.
येशूको रगतको कारणले,
It walks with me.
अनि यसले मेरो सबै जीवनमा काम गर्छ।
The Bible tells us in 1 John chapter 1
पहिलो यूहन्ना 1 अध्यायमा परमेश्वरको वचनले भन्छ,
that if we walk in the light,
अनि हामीले ज्योतिलाई जब निभाउँछौँ,
as Jesus is in the light,
अनि येशू ज्योति हो,
we have fellowship one with another.
यदि हामी ज्योतिमा हिँड्छौँ भने हामी एक अर्कोसँग सङ्गति हुन्छ।
And the blood of Jesus Christ
येशूको रगतले
cleanses us
हामीलाई सबै पापबाट शुद्ध पार्छ, पापबाट शुद्ध पार्छ।
from sin. That means that if I have been baptized in the name of Jesus Christ
यदि मेरो जीवनमा केही त्यस्तो खराब कुरा छन् भने येशूको नाममा
for the remission of sins,
पापको याचनाको लागि
and if I've been baptized with the Holy Ghost,
अनि म पवित्र आत्माबाट बप्तिस्मा पाएको छु,
speaking with tongues as the Spirit gives the utterance,
अनि पवित्र आत्माले मलाई उच्चारण गर्न दिनुभए अनुसार म अन्य भाषामा बोल्छु।
and if I'm obedient unto God in righteous living,
यदि म धार्मिक जीवनमा परमेश्वरमा आज्ञाकारी भएर जिउँछु भने
everywhere I go, the blood is covering me.
अनि जहाँ जहाँ म जान्छु मलाई येशूको रगतले छोप्छ।
After Israel left Egypt,
अनि मिश्रबाट इजरायलीहरूले मिश्र देश छोडेर हिँडेपछि
the land of Egypt never, ever recovered.
अनि यो मिश्र देश कहिले पनि ढाकिएन, कहिले पनि पापबाट मुक्त भएन।
The greatness of ancient Egypt was lost forever
अनि यो मिश्र देशको जुन महानता थियो प्राचीन मिश्रको, त्यो सबै हराएर गयो महानता,
because God killed Pharaoh in the sea.
किनभने परमेश्वरले समुद्रमा फिरौनलाई मारिदिनु भयो।
And they were forever under the curse of God.
तिनीहरू सदा सर्वदा परमेश्वरको श्राप मुनि छन्।
But when Israel left,
जब इजरायलीहरूले मिश्र देश छोडे,
they were under the covering of the Almighty God.
किनभने इजरायलीहरूलाई परमेश्वरले आफ्नो सामर्थ्यले ढाकेर राख्नुभयो।
So brothers and sisters,
त्यसैले दाजुभाइ दिदीबहिनीहरू हो,
when you have been obedient
जब तपाईँ आज्ञाकारी हुनुहुन्छ
unto Acts 2:38,
अनि प्रेरित 2 अध्यायको 38 पदमा भने जस्तै गरी
and you have been baptized into the name of Jesus,
अनि तपाईँ येशूको नाउँमा तपाईँले जब बप्तिस्मा लिनुहुन्छ,
and you've received the gift of God
जब तपाईँले परमेश्वरको वरदानलाई स्वीकार गर्नुहुन्छ
by his outpouring Spirit,
अनि उहाँले आत्मा खन्याए अनुसार तपाईँले स्वीकार गर्नुहुन्छ,
and you are living unto repentance,
अनि तपाईँ जब पश्चातापबाट हिँड्नुहुन्छ,
everywhere you go,
जहाँ जहाँ तपाईँ जानुहुन्छ
the blood of Jesus goes with you.
अनि तपाईँसँग येशूको रगत जान्छ।
And when you pray, hallelujah,
अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ,
you pray and say, Oh Lord,
तपाईँले प्रार्थना गरेर भन्नुहुन्छ, हे प्रभु,
I plead your blood over my life.
ओ प्रभु, तपाईँको रगतले मलाई ढाक्नुहोस् मेरो जीवनमा,
I plead your blood over my children.
अनि मेरा छोरा छोरीमाथि तपाईँको रगतले ढाक्नुहोस्,
I pray the blood over my family.
अनि तपाईँको रगतले मेरो परिवारलाई ढाक्नुहोस्।
You do not have to be afraid of the spirit realm.
तपाईँ डराउनु पर्दैन यो आत्मिक संसारमा तपाईँ डराउनु पर्दैन।
You do not have to be afraid when you sleep.
जब तपाईँ सुत्नुहुन्छ तपाईँ डराउनु पर्दैन।
You do not have to be afraid of sickness.
अनि तपाईँ रोग बिमार लाग्छ कि भनेर डराउनु पर्दैन।
You do not have to be afraid of financial troubles,
अनि तपाईँलाई आर्थिक समस्या हुन्छ कि भनेर डराउनु पर्दैन, किनभने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
because you can go forth as the disciples of Jesus Christ,
अनि जसरी येशूका चेलाहरू अगाडि बढेका थिए त्यस्तै गरी अगाडि बढ्नुहुनेछ।
covered by the blood of Jesus from the top of your head
अनि तपाईँको शिरबाट पैतालासम्म येशूको रगतले ढाक्नुहुन्छ।
to the soles of your feet.
अनि तपाईँको खुट्टासम्म पनि येशूको रगतले ढाक्नुहुन्छ।
Not afraid,
नडराउनुहोस्,
but bold in Jesus Christ.
येशूको नाउँमा साहस गर्नुहोस्।
Let's praise the Lord.
हामी परमेश्वर
Hallelujah.
Hallelujah. Thank you, Lord. Hallelujah. Hallelujah. Hallelujah.
येशूको रगत, येशूको रगत।
Hallelujah.
Hallelujah,
Yes, yes, yes.
Hallelujah, hallelujah.
Hallelujah, hallelujah,
Oh, hallelujah.
Hallelujah.
If you are here today
यदि तपाईँ आज
and you have not confessed Jesus Christ,
पहिलो पटक यस ठाउँमा आउनु भएको छ र अहिले पनि येशूलाई स्वीकार गर्नुभएको छैन भने
which is to say, Oh Lord Jesus,
तपाईँले भन्नुहोस्, हे प्रभु येशू,
I am a sinner without you.
तपाईँ बिना म पापी हो,
I repent and turn
म पश्चाताप गरेर तपाईँतिर फर्कन्छु, मेरा पापहरूबाट पश्चाताप गर्छु।
from my sin. I know you died to save me of my sins.
अनि मलाई थाहा छ तपाईँ मलाई मेरो पापहरूबाट बचाउन कलवरीको क्रुसमा मर्नुभयो।
Then I would urge you to pray that prayer right now.
अनि म तपाईँलाई बिन्ती गर्छु कि त्यो प्रार्थना पश्चातापको प्रार्थना गर्नुहोस्।
And indeed, we will all pray it in a moment.
अनि केही समयमा हामीले एकसाथ प्रार्थना गर्नेछौँ।
If you have not received the gift of God
तपाईँले परमेश्वरको वरदानलाई स्वीकार गर्नुभएको छैन, पाउनु भएको छैन भने,
by being spiritually baptized,
अनि तपाईँले चाहिँ आत्मिक रूपमा तपाईँ बप्तिस्मा लिन चाहनुहुन्छ भने,
by which as you repent,
जब तपाईँले पश्चाताप गर्नुहुन्छ
the Spirit of God comes upon you
अनि परमेश्वरको आत्मा तपाईँमाथि आउनुहुन्छ,
and takes over you
अनि तपाईँमाथि आउनुहुन्छ र तपाईँमा वास गर्नुहुन्छ, तपाईँलाई भर्नुहुन्छ।
and fills you. And you speak in a language that God gives you,
अनि परमेश्वरले तपाईँलाई दिने भाषामा तपाईँ बोल्नुहुन्छ,
that no man taught you.
जो कुनै कुनै मान्छेले नसिकाएको भाषामा बोल्नुहुन्छ।
We will pray in a moment and God will fill you.
अनि हामी केही समयमा प्रार्थना गर्छौँ र परमेश्वरले तपाईँलाई भर्नुहुनेछ।
And oh, that there was a great amount of water nearby. I would baptize everyone that's not been baptized in Jesus' name.
अनि यहाँ नजिकै धेरै पानी छन्, यदि येशूको नाउँमा कोही बप्तिस्मा लिनुभएको छैन भने हामी तपाईँलाई त्यो पानीमा बप्तिस्मा दिनेछौँ।
Because I want everybody here
अनि म सबैले यो कुरा सुनौन् भन्ने चाहन्छु।
to know what it feels like
अनि यो कस्तो हुन्छ भन्ने कुरा तपाईँले जान्नुहोस्।
to be covered by the blood of Jesus.
येशूको रगतले ढाकिनु भनेको के हो
I want you to know what it feels like
अनि यो कस्तो देखिन्छ तपाईँले अनुभव गर्नुहोस्।
to be clean from sin.
तपाईँ सफा हुन, तपाईँ पापबाट शुद्ध हुन,
Because before I knew Jesus,
किनभने येशूलाई मैले चिन्नुभन्दा अगाडि
all of the soap and water in the world
अनि यो संसारमा मैले चिनेको यो पानी र साबुन मात्रै हो,
could not wash me and make me clean.
अनि जसले मलाई धोएर मलाई आत्माबाट सफा गर्न सक्दैन।
But when I was 8 years old,
जब म 8 वर्षको थिएँ
I confessed Jesus Christ.
मैले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ।
All of you children, do you hear me?
ओ केटा नानीहरू, तिमीहरूले पनि सुन,
I was very young,
म एकदमै सानो बच्चा थिएँ
but I was a sinner just the same.
अनि म तपाईँहरू जस्तै नै पापी थिएँ।
And I began to cry because I felt bad for my sin.
अनि म रुन थालेँ किनभने मैले गरेका पापमा म दुखी थिएँ।
And Jesus began to work his way into my heart.
अनि येशूले मेरो हृदयमा काम गर्न थाल्नुभयो।
And my pastor took me to the water
अनि मेरो पास्टरले मलाई पानीमा लैजानुभयो।
and put me under the water in Jesus' name.
अनि येशूको नाउँमा उहाँले मलाई पानीमा डुबाउ बप्तिस्मा दिनुभयो।
And when I was 8 years old, I began to speak with tongues by the Spirit's power.
अनि म 8 वर्षको केटा परमेश्वरको आत्माको सामर्थ्यमा अन्य भाषामा बोल्न थालेँ।
I would say to some of you who are here today,
अनि म तपाईँलाई भन्छु, जो आज यहाँ हुनुहुन्छ,
you are worried about sickness,
तपाईँ रोग बिमारको विषयमा तपाईँ चिन्तित हुनुहुन्छ
troubled by bad problems.
अनि खराब समस्याहरूबाट तपाईँ एकदमै आत्तिरहनु भएको छ।
We're going to pray,
हामीले प्रार्थना गर्नेछौँ,
and God is going to act in your life.
परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ।
And He will show Himself faithful
तपाईँलाई परमेश्वर विश्वासयोग्य देखाउनुहुनेछ।
in a way that you never thought possible.
अनि तपाईँले कहिले पनि नसोच्नु भएका, सम्भव हुन्छन् भनेर नचिताउनु भएका कुराहरू हुनेछन्।
Let us bow our heads now. We will pray.
अनि हाम्रा शिरहरू झुकाएर हामी प्रार्थना गर्नेछौँ।
Lord Jesus,
प्रभु येशू,
forgive me of my sins.
मेरा पापहरूबाट मलाई क्षमा दिनुहोस्।
I confess
म एकदमै स्वीकार गर्दछु,
that I am a sinner without you.
तपाईँ बिना म पापी हो भन्ने कुरा स्वीकार गर्दछु।
I confess
म स्वीकार गर्दछु
that on that cross,
प्रभु, त्यो क्रुसलाई स्वीकार गर्दछु।
2,000 years ago,
2000 वर्ष अगाडि तपाईँ मर्नु भएको त्यो क्रुसलाई स्वीकार गर्दछु।
you died to save me of my sins.
मेरा पापहरूबाट मलाई बचाउनको लागि तपाईँ त्यहाँ मर्नुभयो।
I turn from my sins.
मेरा पापहरूबाट म फर्कन्छु,
Forgive me
मलाई क्षमा दिनुहोस्, मलाई शुद्ध बनाउनुहोस् येशूको नाउँमा।
and wash me clean. In Jesus' name. Now let us just pray right now, each of us,
हामीहरू हरेकले प्रार्थना गर्नेछौँ।
continuing to repent.
हामी निरन्तर रूपमा पश्चाताप गर्नेछौँ।
The Lord is here.
परमेश्वर यहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। ओ हालेलुया। तपाईँहरू हरेकले आफ्नो मुख खोलेर प्रार्थना गर्नुहोस्। आज जे जस्तो समस्या लिएर तपाईँहरू यो मण्डलीमा आउनुभएको छ, तपाईँहरूको समस्याबाट छुटकारा